नमस्कार, एमटिएच समाचारमा स्वागत छ। म बोधराज बस्नेत। सुरु गरौँ यस बुलेटिनका प्रमुख समाचारबाट। पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि, ग्यासको मूल्य अब प्रति सिलिन्डर 1500 रुपैयाँ, पेट्रोलमा 10 तथा डिजल र मट्टीतेलमा 9-9 रुपैयाँ वृद्धि। नेपाली कंग्रेस केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक जारी। राज्यको शासकीय स्वरूप र राज्य पुनर्संरचना लगायतका विषयमा छलफल हुँदै। प्रधानमन्त्रीलाई तत्काल राजीनामा दिएर सहमतिको सरकार गठनका लागि वातावरण बनाउन एमाले अध्यक्षको सुझाव, प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति। आगामी वर्ष विश्वभर आर्थिक मन्दी छाउने, आर्थिक मन्दीको सामनाका लागि तयार रहन विकासशील देशहरूलाई विश्व बैंकको चेतावनी। र पूर्व विश्व नम्बर 1 किम क्लाइजस्टर्स, रफायल नडाल र रजर फेडेरर अस्ट्रेलियन ओपनको अघिल्लो चरणमा प्रवेश। अमेरिकी खेलाडी मार्डी फिस भने तेस्रो चरणबाटै बाहिरिए। अब समाचार विस्तारमा। समसामयिक राजनीतिक लगायत राज्य पुनर्संरचना र शासकीय स्वरूपबारे छलफल गर्न नेपाली कंग्रेस केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक बसिरहेको छ। सानेफा स्थित पार्टी केन्द्रीय कार्यालयमा बसिरहेको संयुक्त बैठकमा केन्द्रीय सदस्य तथा सदस्यहरूले बोल्ने क्रम जारी छ। कंग्रेस केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले राज्यको भावी शासकीय स्वरूप र राज्य पुनर्संरचनाको सम्भावित खाकाबारे केन्द्रीय सदस्य र सभासदहरूको सुझाव लिने क्रम जारी रहेको बताउनुभयो। कंग्रेस केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले राज्यको भावी शासकीय स्वरूप र राज्य पुनर्संरचनाको सम्भावित खाकाबारे केन्द्रीय सदस्य र सभासदहरूको सुझाव लिने क्रम जारी रहेको बताउनुभयो। केन्द्रीय सदस्य केसीले राज्यको शासकीय स्वरूप, सुधारिएको संसदीय व्यवस्था र प्रदेशहरूको संख्या 6 देखि 8 भन्दा बढी बनाउन नहुनेमा कंग्रेस अहिलेसम्म अडिग रहेको स्पष्ट पार्नुभयो। बैठकमा माओवादी नेतृत्वको सरकारले सशस्त्र द्वन्द्वकालमा माओवादी जनसत्ताले जग्गा जमिन सम्बन्धी गरेका काम कारबाहीलाई 3 महिनाभित्र वैधता दिने निर्णय गरेका विषयमा पनि छलफल हुने भएको छ। बैठकमा कंग्रेस सभापति सुशील कोइराला र संसदीय दलका नेता रामचन्द्र पौडेल लगायतका शीर्ष नेताहरू सहभागी भए पनि वरिष्ठ नेता शेरबहादुर देउवा भने उपस्थिति हुनुभएको थिएन। पर्साको सेढवामा आज बिहान प्रहरी र स्थानीयवासीबीच भिडन्त भएको छ। काठको छापामारी गर्न गएको प्रहरी टोलीमाथि गाउँलेले प्रतिकार गरेपछि भिडन्त भएको बताइएको छ। गाउँलेले प्रहरीको दुईवटा गाडीमा तोडफोड गरी क्षति पुर्याएका छन्। गाउँलेले ना 1 झ 130 र ना 1 झ 871 नम्बरको प्रहरीको गाडी तोडफोड गरेका हुन्। घटनास्थलमा अहिले सशस्त्र र जनपदको थप बल परिचालन गरिएको छ। प्रहरी परिचालनपछि स्थानीय राजनीतिक दलका प्रतिनिधिहरू अहिले वार्तामा बसिरहेका छन्। उनीहरूले वार्ताबाटै समस्या समाधान गर्ने बताएका छन्। एमटिएच समाचारमा एकैछिन विश्राम।
Would you like to become a RJ, VJ and TV anchors? Visual editor, sound editor, or camera person?
Or you would like to develop your personality and groom yourself?
Come to us. We are Media Training House and Entertainment.
विश्रामपछि एमटिएच समाचारमा फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्व बैंकले विकासशील देशहरूलाई आर्थिक मन्दीको सामनाका लागि तयार रहन सचेत गराएको छ। विश्व बैंकले विश्वकै आर्थिक विकास सुस्त गतिमा भइरहेकाले थप आर्थिक मन्दी हुन सक्ने भन्दै सामनाका लागि तयार रहन सचेत गराएको हो। विश्व बैंकका प्रमुख अर्थविद जस्टिन यिफुले विकासशील देशहरूले आफ्नो कमजोरी आकलन गरेर आगामी आर्थिक मन्दीको सामनाका लागि तयार रहन चेतावनी दिएका छन्। उनले आर्थिक मन्दीबाट कुनै पनि देश मुक्त नरहने दावी समेत गरेका छन्। अब खेल समाचार। पूर्व विश्व नम्बर 1 किम क्लाइजस्टर्स, रफायल नडाल र रजर फेडेरर अस्ट्रेलियन ओपनको अघिल्लो चरणमा प्रवेश गरेका छन्। तर आठौं वरीयताका अमेरिकी खेलाडी मार्डी फिस भने तेस्रो चरणबाटै बाहिरिएका छन्। गए राति मेलबर्न पार्कमा भएको खेलमा फ्रान्सकी स्टेफनी फ्लोरेट्जमाथि 6-0, 6-1 को सोझो सेटमा पराजित गर्दै बेल्जियमकी किम क्लाइजस्टर्स अस्ट्रेलियन ओपनको चौथो चरणमा जान सफल भएकी हुन्। गत वर्षकी विजेता क्लाइजस्टर्सलाई फ्लोरेट्स विरुद्ध जित हात पार्न मात्र 47 मिनेट समय लागेको थियो। यसैगरी पुरुषतर्फ पूर्व विश्व नम्बर 1 रफाएल नडाल खुट्टाको चोटका बावजुद जर्मनीका टोमी ह्यासलाई पराजित गर्दै तेस्रो चरणमा प्रवेश गरेका छन्। 33 वर्षीय ह्यासमाथि दुई पटक अस्ट्रेलियन ओपन विजेता नडालले 6-4, 6-3 र 6-4 को जित हात पारेका हुन्। विश्व नम्बर 3 रजर फेडेररले भने अस्ट्रेलियन ओपनमा वाक ओभर पाएका छन्। जर्मनीका 25 वर्षीय आन्द्रिया बेक अस्वस्थताका कारण खेलबाट बाहिरिएपछि फेडेररले वाक ओभर पाएका हुन्। अमेरिकाका 8औं वरीयताका मार्डी फिसको भने अस्ट्रेलियन ओपनको यात्रा टुङ्गिएको छ। गए राति भएको खेलमा मार्डी फिसलाई कोलम्बियाका आलेहान्द्रोले 7-6, 6-3 र 7-6 को सोझो सेटमा हराएपछि मार्डी फिस प्रतियोगिताबाट बाहिरिएका हुन्। एमटिएच समाचारको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि, ग्यासको मूल्य अब प्रति सिलिन्डर 1500 रुपैयाँ, पेट्रोलमा 10 तथा डिजेल र मट्टीतेलमा 9-9 रुपैयाँ वृद्धि। नेपाली कङ्ग्रेस केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक जारी। राज्यको शासकीय स्वरूप र राज्य पुनर्संरचना लगायतका विषयमा छलफल हुँदै। प्रधानमन्त्रीलाई तत्काल राजीनामा दिएर सहमतिको सरकार गठनका लागि वातावरण बनाउन एमाले अध्यक्षको सुझाव। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति। आगामी वर्ष विश्वभर आर्थिक मन्दी छाउने। आर्थिक मन्दीको सामनाका लागि तयार रहन विकासशील देशहरूलाई विश्व बैंकको चेतावनी। र पूर्व विश्व नम्बर 1 किम क्लाइजस्टर्स, रफाएल नडाल र रजर फेडेरर अस्ट्रेलियन ओपनको अघिल्लो चरणमा प्रवेश। अमेरिकी खेलाडी मार्डी फिस भने तेस्रो चरणबाटै बाहिरिए। हवस् त, अहिलेका लागि एमटिएच समाचार यति नै। अपराह्न 4:30 बजे एमटिएच समाचार प्रसारण हुनेछ। हेर्दै गर्नुहोला एमटिएच च्यानल। नमस्कार।